अगाडि बढेर हामी भड्क्यौँ भने तपाईँको चाहिँ होइन, यसले थप दुर्घटनामा यो जिल्लालाई समाजलाई पुर्याउने सङ्केतहरू हामी देखिरहेकै छौँ होइन। अलिकति अनौठो कुरा चाहिँ कस्तो लागेको छ भने मलाई चाहिँ मेरो घरमा म छेत्री हो नि त, म जातले त मेरो घरको एउटा साइडमा चाहिँ युमाखानीको थान छ, जो हामी नयाँ ढङ्गमा पूजाआजा गर्छौँ होइन। त्यहाँ राँगा पनि काटिन्छ होइन, त्यहाँ खसी भेडा पनि काटिन्छ, बलचोरी पनि गरिन्छ। अनि एउटा थानमा पुलको थान छ, हामी देवाली गर्छौँ, त्यो पुलको थान एकापट्टि छ। अनि त्यो पुलको थान एकापट्टि एकापट्टि गङ्गा देवताको थान छ। मेरो आमा धमिनी होइन, निजनी पनि होइन, र कहिलेकाहीँ त्यो पूजाआजा गर्दाखेरि औँसी पूर्णिमा काँप्नुहुन्थ्यो, बक्नुहुन्थ्यो, मैले त्यो देखेको छु होइन। मेरो दाइ पुलको धामी हुनुहुन्थ्यो, जो भोग खाने बोका काटेर। अनि दाइले चाहिँ यो फेराङमा बुझाउँदाखेरि कहिलेकाहीँ त सबै टोटल लिम्बू भाषामा फलाक्नुहुन्थ्यो, अहिले त भित्र जानुभयो। अनि त्यो सकिएपछि म जस्तै नबुझ्ने होइन, र त्यो फलाकुन्जेल चाहिँ सबै लिम्बू भाषामा लिम्बू टोनमै जम्मै आउँथ्यो वास्तवमा। अनि देउताहरू चाहिँ त्यसरी मिलेर बस्ने, मान्छे किन झगडा गरेर होला हामी भन्ने कुरा मलाई एउटा एकदम यहाँ चाहिँ मलाई रहस्यमय आश्चर्य लाग्छ होइन। यो प्रसङ्ग पाथिभरा मुकुलुङको बारेमा, मुकुलुङ मुख्य विषय त यहाँ छ नि त, अलिकति सुझाव दिने ठाउँमा हामी छौँ, हामी निर्णय दिने ठाउँमा छैनौँ। कोही दलहरू हामी गरिजना बनेका छौँ जस्तो लाग्दैन, तर अब हाम्रो हातमा हाम्रो काबुमा यो चिज नभइसकेपछि सुझावले पनि राख्नु, सुझाव राख्नु पऱ्यो। सुझावभन्दा अर्को हामीसँग छैन, निर्णय दिने ठाउँमा हामी छैनौँ नि त। ताप्लेजुङहरूले नै, ताप्लेजुङका दल, ताप्लेजुङकै जनता, ताप्लेजुङकै प्रशासन सबैले यहीँबाट निर्णय दिने हो भने त यो मान्य हुन्छ भने हामी गर्न सक्छौँ जस्तो लाग्छ। यो सबै कुरा निर्णय लिन सक्छौँ हामीले, तर हाम्रो काबुमा नभइसकेपछि चाहिँ होइन, अब यहाँ कस्तो हुँदो रहेछ भने रमिता आएर यस्तो हुन्छ यस्तो हुन्छ होइन, रमिता मलाई लाग्छ कोही पनि दलले हेरेर बसेको छैन होइन, नागरिक सङ्घले रमिता हेरेको छैन, प्रशासनले पनि हेरेको छैन, आन्दोलन गर्ने साथीहरू त आन्दोलनमै हुनुहुन्छ, त्यसमा दुई मात्रै रहेन। हामीले आफ्नो पार्टीमा कुरा गरेकै छौँ त, यहाँ पार्टीमा कुरा नगर्ने त कोही छैन होला नि त। मैले भर्खर पनि हाम्रो अध्यक्षलाई भेटेर झन्डै आधा घन्टा तेह्रथुममा यही विषयमा सिरियसली राखेर तपाईँको चाहिँ 5-6 पटक भइसक्यो राखेको हेर्नुहोस्। सायद अरू साथीहरूले यो काम त गर्नुभएको छ, त्यहाँभन्दा दलले हामीले गर्ने ठाउँ कहाँ एउटा कुरा। अर्को कुरा यो केबल कारको बारेमा हामीले अलिक अगाडि नै, यो चन्द्रगढ ढकाल आउनुभन्दा अगाडि नै, अलिक निकै अगाडि, सायद अब यो 73-74 को पहिलो कुरा हो होइन, मैले हाम्रो पार्टीको हामीले छलफलै गऱ्यौँ हामीले देखिएर पाथिभरामा केबल कारको चर्चा आएदेखि केबल कार बनाउने कि नबनाउने के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले तिनवटा अप्सन राखेर छलफल गऱ्यौँ। केबल कार बनाउने सन्दर्भ नबनाउने त हाम्रोमा थिएन पार्टीमा, बनाउने सन्दर्भमा यो राज्यले नै बनाइदियोस्, पहिलो नम्बरमा सरकारले बनाइदियोस् र चाहिँ भाडामा लगाएर चलाउने नगरेर अथवा राज्यले चलाओस् केबल कार भन्ने हाम्रो एउटा निर्णय थियो। दोस्रो, यदि सरकार खुट्टा कमाउँछ, मान्दैन, त्यहाँ जान सक्दैन भने पिपिपी मोडलमा लगेर बनाइदियोस्, बनाऊ भनेर मैले हाम्रो मेयर साहब उहाँ त हुनुहुन्थ्यो पहिले, छत्रपति र ताराजी हुँदा त मैले च्याम्बरमै राखेर यसको इनिसिएसन लिनुहोस् तपाईँहरूले होइन, स्थानीय सरकार प्राइभेट कम्पनीले बनाऊ र त्यस पछाडि पब्लिकको बनाएर केबल कार बन्ने कुरा अगाडि बढाउँ, ताकि चर्चा छँदैछ भनेर हामीले पनि छलफल गऱ्यौँ। र त्यो पनि नहुँदाखेरि के भन्यो, तेस्रो चाहिँ राष्ट्रिय पुँजीपति वर्गसँग कोही आएर बनाइदियो भने अब बनाउँ, त्यो पनि सहमत गर्नुपर्छ भन्नेसम्मको हाम्रो पार्टीको जिल्ला कमिटीको तहमा छलफल गरेर हामीले निर्णय गरेको। म तपाईँलाई जानकारी दिनुपर्छ, दलहरू चुप लागेर बसिन्छन् भन्ने कुरामा गर्दै आयो। आजसम्म आउँदाखेरि त दलाल पुँजीपति कुन चाहिँ हो, कुन चाहिँ राष्ट्रपति हो, के राष्ट्रिय पुँजीपति वर्ग हो भन्ने कुरो यहाँ त अलमल पर्न थाल्यो वास्तवमा होइन, परिभाषा मान्छे बिचेका छन् तपाईँको चाहिँ होइन। मैले यति स्मरण गराएँ विगतको कुरा मात्रै। यो पछिल्लो चरणमा आइसकेपछि वैशाख 9 गते हामीले एउटा विज्ञप्ति जारी गऱ्यौँ पार्टीको तर्फबाट, जारी गर्ने संयोजक यहीँ विष्णु सावरजीको तर्फबाट हामीले जारी गऱ्यौँ यही केबल कारको सन्दर्भमा। त्यतिखेर निकै निकै आगो बल्न खोज्न आँट्दै थियो होइन, यसलाई अलिक संयम बनाउनुपर्छ भन्ने फेरि हामी विज्ञप्ति जारी गऱ्यौँ। यो बिचमा अगाडि बढ्यो। भर्खरै हामी अब 6वटा दलहरू दिनभरि बस्यौँ, हामी 11 बजीदेखि झन्डै 5 बजी मात्रै हामी उठेका थियौँ। वास्तवमा सिरियसली छलफल गरेको हामीले यो विषयलाई कसरी अब उठेर आइ त आयो, जो घटना हुन त्यो घटिसक्यो, कसरी यसलाई ल्यान्डिङ गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ होइन दिनभरि बसेर 6वटा राजनीतिक दलका झन्डै हामी 10-12 जना बस्यौँ होला होइन, र हामीले चाहिँ एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष हामीले विज्ञप्ति मार्फत आउट गरेका छौँ, त्यो तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ, यसमा चर्चा नगरौँ होइन। अब अलिकति ढिलो भए पनि आज श्री साहबले बोलाउनु भयो, छिटो बस्न पाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा रह्यो होइन।
तर अब यस्तै गर्दै जाँदाखेरि भनेको होइन, अब हामी दलले पनि सबैलाई बोलाउन सकेनौँ, दल मात्रै बस्यौँ। हाम्रो दलको बैठक बसेपछि मैले आन्दोलनमा हुने साथीहरूलाई, केही साथीहरूलाई जो साथीहरूसँग अलिक करेन्टली हाम्रो सम्पर्क हुन्थ्यो होइन, उहाँहरूसँग फोन गरेँ, फोन रिसिभ भएन भनेपछि अब फेरि यो आन्दोलनको बेलामा के हो भन्ने कुरा भयो होइन। अब आज एकदम यस्तो ठाउँमा हामी पुगेका छौँ कि यहाँभन्दा अगाडि पहिलो राउन्डमा हेर्नुहोस् वास्तवमा जुलुस निकालियो, आन्दोलन गर्नेले पनि जुलुस, अनि सरकारले पनि जुलुस निकाले, स्थानीय सरकारको नेतृत्वमा चाहिँ झन्डै भनौँ नेतृत्व जस्तो भयो, जुलुस निस्क्यो पहिलो राउन्डमा। दोस्रो राउन्डमा माथि गएर चाहिँ खुकुरी हाना हान्नुभयो, खुकुरी हान्यो, घाइते भयो मान्छे। तेस्रोमा गोली चल्यो होइन, अब सुरक्षाकर्मी पनि घाइते, यता चाहिँ अब आन्दोलन गर्ने पनि घाइते, आज तपाईँको चाहिँ त्यहाँ अस्पतालमा हुनुहुन्छ। अब चौथोमा के हुन्छ होला भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ नि त। यो पनि भड्केर अगाडि बढ्यो भने के हुन्छ होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। त्यसैले यहाँभन्दा उता हामीले कुनै पनि हालतमा, कुनै पनि मानेमा, कुनै पनि हालतमा हामी अगाडि बढ्नुहुन्न भने वास्तवमा होइन, त्यसले चाहिँ होइन यहाँ एउटा फेरि सामाजिक हिंसाको रूप लिन सक्छ वास्तवमा। त्यसैले यसलाई हामी असाध्यै शान्तिपूर्ण ढङ्गले, असाध्यै संयम बनेर होइन, हामी यति मजाले मिलेर बसेको दाजुभाइहरू होइन, नेपालीहरू, त्यसमा ताप्लेजुङहरू भन्नुहोस् न होइन, बसेको यहाँभन्दा अगाडि बढेर हामीले कुनै पनि होइन दुर्घटनामा जाने गतिविधिहरू गर्नुहुन्न। त्यो आन्दोलन गर्ने साथीहरूले पनि र राज्यले पनि होइन त्यो गर्नु, हामी दलहरू सबै साथीहरूले यो अब हामी यहाँभन्दा खतरामा जानुहुन्न भन्ने मेरो चाहिँ होइन सुझावहरू वास्तवमा चाहिँ। त्यही ढङ्गले मैले अहिले भने कुल डाउन हुनुपर्छ होला, धेरै कुल डाउन हुनु जरुरी छ। म बहादुर छु, म जान्ने छु, बाटो छु। मैले अघि बिहान एउटा चाहिँ त्यो टिकटकै केमा आइराखेको थियो, त्यो जुन चाहिँ नेपालको निकै म ठुलै त्यो अभियन्ता हुँ भन्नेले चाहिँ यो आन्दोलनलाई समर्थन छ मेरो भन्दै उहाँले के भन्नुभयो भने ती मान्छे मरिसक्यो हस्पिटलमा, मान्छे मरिसकेको छ हस्पिटलमा, तर राज्यले लुगा राखेको छ भनेर उहाँले बोल्नु भएको छ कि सायद त्यो अहिले खोल्दा भेटिन्छ। अनि त्यसले त अब मैले त पत्याउने कुरा भएन, म त आफै छु हेर्नुहोस् है। तर त्यो नपत्याउने मान्छे, त्यो देश विदेशमा बसेको मान्छेले के बुझ्छ वास्तवमा त? अनि साँच्चै राज्य त अपराधी रहेछ, मान्छे मरिसकेछ, लुगा राखेको रहेछ, त्यहाँदेखि चाहिँ ढाकछोप गर्दैछ भन्ने बुझ्दैन उसले। मतलब काहीँ न काहीँबाट यस्तो चिजमा घुसपेट हुन सक्छ नि वास्तवमा, मान्छे उत्तेजित बनाइदिने वास्तवमा। मधेसमा आन्दोलन चल्दाखेरि भनेको अलिकति क्षति भयो नि त, नेपालीकै क्षति भयो आखिरी चाहिँ होइन। भोलि यहाँ पनि त्यस्तो भयो भने हाम्रै क्षति त हुन्छ आखिरी चाहिँ। त्यसले गर्दाखेरि संयम बनाउनु र यो संयम बनेर यसको निष्कर्ष अलिअलि बढी त राज्य पक्ष नै जिम्मेवार बन्नुपर्छ स्वाभाविक ढङ्गले, यो सबैको बुझ्दै हुन्छ होइन, राज्य पक्ष बढी जिम्मेवार बन्नुपर्छ। आन्दोलन गर्ने त आफ्नो आवाज उठाउँछ, त्यसलाई कसरी ल्याएर ल्यान्डिङ गराउने, तान्ने, बनाउने भन्ने कुरामा होइन। त्यसो गर्दाखेरि यसको उपाय भनेको वार्ताभन्दा अर्को छैन जस्तो लाग्छ मलाई। वार्ता नै हो अन्तत, तर वार्ता पनि हल्का फुल्का पाराको, अनि वार्ता बनाइदिने, यसो कहिलेकाहीँ माथि पनि के गर्छ भने यसो बनाइदिन्छ, छोडिदिन्छन् नि, यस्तो चल्दै गइहाल्छ नि, पछि थाक्छन्, कोही कोही मिलाउँछन् भनेर। यस्तो स्थिति होइन ताप्लेजुङको कुरा भनेको चाहिँ। यो कुरामा सेठ साहबले बुझिसक्नु भएको छ। सिरियसली के बुझ्नुपर्छ भने मैले सुरुमा भने यो इस्यु भनेको पाथिभरा मुकुलुङको इस्यु हो। केबल गर्दा सेकेन्डरी पार्ट हो यो, अहिले आएको पार्ट हो, यो फर्स्ट पार्ट होइन मेरो बुझाइ होइन। यो फर्स्ट पार्ट भनेको पाथिभराको कुरा हो। पाथिभरा एजइज राख्ने या पाथिभरा हटाउने मुकुलुङ मात्रै राख्ने या तपाईँको चाहिँ पाथिभरा मुकुलुङ लेखेर यसलाई थप यसलाई व्यवस्थापन गर्ने, के गर्ने भन्ने बारेमा, यसको बारेमा राम्रो एउटा चाहिँ छलफल बहस होइन, यसबारेमा दक्ष होइन विज्ञहरू, संस्कृतिविदहरू तपाईँको हेर्नुहोस् है होइन, त्यस्तै गरेर तपाईँको त्यो भूगोलविदहरू, संस्कृतिविदहरू होइन, अब यो धर्म सम्बन्धीका विदहरू हुन्छ नि तपाईँको यता अब याक्थुम्बातिरको पनि होइन, मुन्दुमतिरको पनि जान्ने बुझ्ने एकदम चाहिँ त्यसको बारेमा त्यो यसो बाहिर लेख्ने होइन कि फेसबुकमा तपाईँले साँच्चै बुझ्ने चाहियो नि वास्तवमा यसको बारेमा। र चाहिँ यतापट्टि यो अहिले जुन चलिराखेको छ पाथिभरा माताको नामबाट, त्यसको बारेमा पनि बुझ्ने दक्ष मान्छे चाहियो कि तपाईँको चाहिँ होइन। र यसलाई कसरी निष्कर्षमा लाने भन्ने कुराको एउटा पोइन्टमा पुग्नको लागि राज्यले त्यो पहल गरिदिनुपर्छ। ठिक छ, त्यसमा हाम्रो राजनीतिक दल कति को को सहभागी बन्नुपर्ने होइन, राज्यले आह्वान गरोस्, त्यहाँ सहभागी हामी तयार हुन्छ, स्थानीय सरकार पनि तयार हुनुपर्छ जस्तो लाग्छ, प्रहरी प्रशासन तयार हुनुपर्छ। यद्यपि यसको चाहिँ होइन केन्द्र माथि भएको हिसाबले माथिबाट यसलाई एउटा पहल कदमी लिएर अब आइन्दा होइन हामीले एउटा निष्कर्ष निकाल्यौँ कि त हामीले पाथिभरै राख्यौँ, अब हामी मुकुलुङको कुरा उठाउँदैनौँ भन्नेमा पुग्नु पऱ्यो, कि त हामीले पाथिभरालाई अब पेन्डिङ गऱ्यौँ मुकुलुङ मात्रै राख्यौँ भन्ने ठाउँमा पुग्नु पऱ्यो, कि हामीले के हो त भनेपछि होइन पाथिभरा मुकुलुङ लेखेर यसलाई होइन विकसित गरेर यसको चाहिँ अलिकति म्यानेजमेन्टमा चाहिँ होइन ध्यान दिएर अब यहाँ पुगेर हामीले अब फेरि एउटा सहअस्तित्व कायम गरेर गयौँ है भन्ने ठाउँमा हामी राज्य पुग्नुपर्छ जस्तो लाग्छ। मलाई लागेको चाहिँ अब यतिको कुरा उठिसकेपछि अब तेस्रो विकल्पमा गएर यसको निकास खोज्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ। तर त्यसको चाहिँ के हो त मोडालिटी फेरि भन्ने कुरामा चाहिँ अब त्यो हामीले व्याख्या गर्न सक्ने कुरा पनि भएन। मैले त्यही भन्दा संस्कृतिविदहरू होइन, यी सम्बन्धित पक्षका चाहिँ विज्ञहरू सहितको चाहिँ टिमले यो नेपाल सरकारको सङ्घीय होइन मन्त्रालयले, सङ्घीय सरकारले नै यसको डिसिसनमा पुग्नुपर्छ भन्ने लाग्छ। नभए यो पुगेन भने के हुन्छ, केबल कार त एकछिन भाग्छ, लो बन्यो अरे अथवा चाहिँ बनेन अरे, तर यो त उठिनुहुन्छ नि त, उठेकै त हो त योदेखि त भन्नुहोस् त होइन, 8-7 वर्ष अगाडिदेखि त उठिरहेको छ। पाथिभरा महोत्सव गर्न खोज्दाखेरि भनेको त यहाँ हुँदैन, यहाँ मुकुन्द महोत्सव लेख्नु पऱ्यो भनेर चाहिँ अब यत्रो भइराखेको कुरा चाहिँ होइन। यो त तपाईँ हामी सबै थाहा छ नि, मेरो साथ यसमा अनभिज्ञ हुनु हामी सबै छौँ। भनेपछि अब हामी झगडा गर्नेतिर होइन, अब यसको निकास खोज्नेतिर सबै सिरियस बनौँ होइन भन्ने कुरा मलाई लाग्छ। सत्ता पक्ष प्रतिपक्ष यो बाहिरको भित्रको नभनौँ, एउटा निष्कर्ष निकाल्नु हामीले वास्तवमा साझा निष्कर्ष निकाल्नु एउटा यो पोइन्टमा पुग्नुपर्छ। अर्को केबल कारको सन्दर्भमा पनि विकल्पसहित हामीले छलफल गर्नुपर्छ। ठिक छ, अब केबल कार यत्तिकै लाने अहिले जे भनिरहेको छ, जुन मोडालिटीमा गइरहेको छ निजी कम्पनीले, उसैले मात्रै गर्ने हो भने राज्य तयार हुने हो र बनाउने मान्छे तयार हुने हो भने हाम्रो भन्नु के छ होइन त भन्छ होइन। तपाईँको चाहिँ होइन यसलाई अलिकति मोडालिटी चेन्ज गरेर बनाउने। यहाँ पनि कुरा के आउँछ साथीहरू, नबनाउँ न त नो केबल कार भन्ने साथीहरूको नि थोरै भाव के आउँछ भने होइन बनाउनु त बनाउने तर अलिकति मिलाएर बनाउँ न त होइन, त्यसको भूगोल अलिकति, त्यसको अलिकति मोडालिटी भन्ने जस्तो पनि काहीँ काहीँ आउँछ है वास्तवमा, त्यो भावहरू आइराखेको पाइन्छ वास्तवमा। अब त्यस्तै कुरा अथवा तपाईँले यत्रो सरकारका प्रमुखहरू बोलाइएको छ, हामी पनि साझेदारी गर्छौँ होइन, एउटा पार्टनरसिप त्यही बनाउने अहिलेको कम्पनीलाई राखेर अरू पार्टनरसिप हामी पनि त प्रश्न पाउँछौँ होला नि त, तपाईँको पाइन्छ नि त, नपाइने भन्ने कुरा त होइन नि त, अझ विकसित गरेर छलफल गर्दाखेरि त अब केबल कार पाथी यो क्षेत्रमा ताप्लेजुङमा बनाउँदै नबनाउने भन्ने कुरा हो भने त्यही ढङ्गले बस्छौँ हामी होइन। विकासको मोडालिटीमा ताप्लेजुङमा हामी केबल कार अब भित्र्याउँदैनौँ होइन। अब यही क्षेत्रमा बनेन भने त होइन, यही क्षेत्रमा बनेन भने त अन्त त बन्दैन नि त, अहिले हामी स्थिति सोधिरहेका छौँ। अब हामी त पाथिभरामा केबल कार भित्राउँदैनौँ भनेर हामीले कि त निर्णय गरौँ साझा, त्यही उपयुक्त हो भने त, होइन भने हामीले मोडालिटी चेन्ज गरौँ अलिकति होइन, थप के गर्न सकिन्छ विकसित गरौँ। र मैले तपाईँलाई ढाँट्नु केही छैन, छल्नु केही छैन, ओपनली कुरा हो। मैले झन्डै 4 पटकसम्म यो केबल कारको अध्यक्ष चन्द्र ढकाललाई भेटेको छु, त्यो बिचमा चाहिँ हेर्नुहोस् न होइन, भेटेको छु, ओपनली छलफल गरेको छु। वास्तवमा तपाईँको कुरा के हो त, यस्तो स्थिति आइराखेको छ, यसलाई कसरी हल गर्ने भन्दाखेरि चन्द्र ढकालले के भन्नुभयो भने मसँग चाहिँ तपाईँहरूसँग के भन्नुभएको छ, त्यहाँ केबल कार बन्ने सन्दर्भमा जे गर्नुपर्छ त्यो गर्न तयार छु भन्नुहुन्छ उहाँले, जे गर्दा बन्छ त्यो गर्न तयार छु। मैले एकपल्ट तपाईँलाई ओपनली के भने भने ताप्लेजुङकै मान्छे कोही ठुलो लगानी गरेर आउँछु पार्टनरसिप बनेर भन्यो भने तपाईँ तयार कि नतयार भन्दाखेरि तयारै छु। अनि त्यो यो राज्य अलिक अपारदर्शी भएर पनि बिग्रिएको छ है हिसाब, यो कुरा राम्रो लेखेर दिनुपर्छ भन्दाखेरि यो कन्फ्लिक्ट मुलुकमा बढेको एउटा चाहिँ राज्यले काम गर्ने कुरामा पारदर्शिता छैन कि। अब हाम्रो राज्य कस्तो भयो भने अब भन्दा भने जस्तो अब त्यो यतिमा किनेर यत्रो चाहिँ तपाईँको लेख्छ नि वास्तवमा चाहिँ डकुमेन्टेसन गर्छ चाहिँ, पैसा दिएको हुन्छ यति होइन, अनि लेख्छ यत्रो चाहिँ बनाएर नि वास्तवमा चाहिँ होइन। अनि मान्छे चाहिँ अब त्यहाँ चिडिँदैन नि त, मान्छे रिसाउँदैन त तपाईँको चाहिँ, त्यहाँ ठगी भयो भन्दैन त तपाईँको चाहिँ भन्छ नि त त्यो कुरा। त राज्य सुरुदेखि नै पारदर्शी भएको भएदेखि जतिखेर केबल कारको चर्चा भयो त्यही बेलादेखि सुरुमै आएर आम जनतालाई भेला गर्ने, स्थानीय सरकारहरू सबैलाई भेला गरेर है हामी यो यसरी आउँदैछौँ, यसको बारेमा के हो होइन भनेर तपाईँको चाहिँ छलफल सुरुदेखि चलाउँदै गएको भएदेखि राम्रो डिबेट हुँदै जान्थ्यो, पारदर्शिता हुँदै जान्थ्यो नि त वास्तवमा। अब हामी काम पनि कस्तो गर्छौँ भने खुसु खुसु मौका परेको बेला भित्रभित्र चाहिँ, अब भित्रभित्र गर्दा गर्दै के भयो भने अब त्यहाँ चाहिँ त्यो थोरैमा जग्गा किनेर चाहिँ महँगोमा किन्ने कुरा हो। अब यो चल्दैन त भन्दाखेरि फेरि मुलुकभरि चल्दो रहेछ नि वास्तवमा होइन, अन्त पनि चलाउन लाग्छन् त्यसरी चाहिँ वास्तवमा। अनि यो यस्तो राज्य हेर्नुहोस् है तपाईँको चाहिँ हाम्रो राज्यको नियम गर्ने निकाय पनि राम्रो भएन कि वास्तवमा होइन, मान्छेलाई उत्तेजित बनायो नि त यसले त भन्नुहोस् त तपाईँको चाहिँ। भनेपछि यो अपारदर्शितालाई पनि राज्यले पारदर्शी ढङ्गले आउनुपर्छ चाहिँ होइन। र उहाँले त्यो सन्दर्भमा चाहिँ के भन्नुभयो भने यति ठुलो ग्याप छ तपाईँको त्यो, अनि उहाँले भन्नुभयो मैले त कम्पनी किने हो होइन, मैले आफै सुरुवात गरेँ होइन, म त अब फसेँ हेर्नुहोस्, मैले त कम्पनी किनेको, अब कम्पनी किनेपछि म पछाडि हट्न पनि मिलेन चाहिँ यस्तो रहेछ भनेर। त्यसले गर्दाखेरि चाहिँ भोलि त्यहाँको ताप्लेजुङवासीहरूले सेयर हाल्दाखेरि होइन, तपाईँहरूले त्यहाँको ताप्लेजुङले सेयर हाल्दाखेरि अथवा अरू जनताले सेयर हाल्दाखेरि मैले त्यसलाई छुट्टै बास्केटमा राख्छु होइन, त्यो 26 27 28 करोड कति छ होइन, त्यसलाई म छुट्टै बास्केटमा हाल्छु र त्यसलाई सेयरसँग पनि म जोड्दिनँ भनेर ओपनली उहाँले पनि भन्नुभयो। त्यो कुरा चाहिँ भनेको कुरा हो यो है होइन। अब यसरी हेर्दाखेरि तपाईँको चाहिँ अब ठिक छ, अब केबल कार बनाउने सन्दर्भमा हामीले ठिक छ त्यसलाई के गर्न सकिन्छ त होइन, अलिकति मोडालिटी चेन्ज गरेर अथवा सहकार्य गरेर त्यसको स्पोटहरूलाई पोइन्टहरूलाई होइन थोरै तपाईँको चाहिँ होइन राम्रो स्टडी गरेर होइन बनाउनेतिर जाने भने हामीले त्यही ढङ्गले जाउँ साथीहरू।
नबनाउने भने तपाईँको त्यो के हो त भनेदेखि अब राज्यले दिन्छ होला, भित्र जानुहुन्छ नि त उहाँ त। तर त्यसले घाटा नाफा के हो त हाम्रो जिल्लाको लागि मुख्य गरेर चाहिँ होइन, हाम्रो घाटा नाफा के हो भन्ने कुरा चाहिँ हामीले राम्रो ढङ्गले छलफल गर्नुपर्छ जस्तो लाग्छ। आज यत्तिकै मिटिङले छलफल पुरा हुन्छ जस्तो मलाई लाग्दैन त्यो कुरा चाहिँ, होइन। र यसरी हेर्दाखेरि चाहिँ अब हामीले अहिले के गर्नुपर्छ हुन्छ जस्तो लाग्छ भने यो बैठकले हामी त यस्तो सुझाव दियौँ कि आन्दोलनरत साथीहरूले पनि आन्दोलन फिर्ता गर्ने, होइन, आन्दोलन अब खुल्ला गरिदिने कि जनजीवन अस्तव्यस्त भइसक्यो नि त वास्तवमा, होइन। सिडी साहब आफै हुनुहुन्छ, तपाईँ मान्छेहरूले थुन्नु भएको छ, होइन। अब केस त अब चल्ने नै छ होला, के के छ हेर्नु त्यो कुरा तपाईँलाई पनि थाहा छ। अब हामीले त्यो सबै गरेर हेरेका पनि छैनौँ वास्तवमा, होइन। अब थुन्ने तपाईँहरू हो, होइन, अब कसरी चलाइराख्नु भएको छ। अब शान्ति कायम तपाईँले छोड्दा शान्ति कायम हुन्छ भने छोडिदिउँ हेर्नुहोस्, होइन। होइन तपाईँलाई होइन नछोड्दा थुन्दैखेरि शान्ति कायम हुन्छ भन्ने लाग्छ भने, होइन, त्यो स्टडी गर्नुभएको छ भने अब थुनेरै गरिदिउँ भने वास्तवमा के गरेर हुन्छ त। मेरो विचारमा के लाग्छ भने द्वन्द्वको व्यवस्थापन भनेको कहिलेकाहीँ पछाडि हटेर पनि गर्नुपर्छ, होइन। यो कुनै हाम्रो चाहिँ सिडिओ साहबसँग व्यक्तिगत इगो हिजो थिएन, भोलि पनि हुँदैन होला। यही केबलकार सन्दर्भमा भनाभनमा के के भनाभन भयो, के के भयो त वास्तवमा गोली चल्यो, भनाभन भयो, सारा चिज भयो त वास्तवमा। त यसलाई हामीले अलिकति होइन एउटा जस्तो चाहिँ उहाँहरूलाई छोडिदिएर चाहिँ उहाँहरूले आन्दोलन फिर्ता गर्ने र ठिक छ केबलकारको बारेमा पनि केही दिन स्थगित गर्दा के बिग्रिन्छ त आखिर त भन्नुहोस् त, होइन। यहाँ अब 10 दिन लगातार बनाउँदाखेरि चाहिँ त्यो सिद्धिहाल्ने पनि होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा वातावरण बनाएर अगाडि बढ्नको लागि त्यसो भयो भने, होइन, अब भएन भने त छँदैछ, होइन, के बिग्रिन्छ त छँदैछ त भन्नु भने सहमति सबैले तोडियो भने त अब तोडेर जाने कुरा हुन्छ के अरे। त त्यहाँ नगरौँ, अब सहमति गर्दै गर्दै यसको निष्कर्ष निकालौँ। मान्छेको जो मनोभाव छ यो सेन्टिमेन्टलाई पनि हामीले मैले सकेँ, अब यसलाई हामीले यो मनोविज्ञानलाई हामीले यसलाई पनि हामीले यो नजरअन्दाज गर्न मिल्दैन।
यता सुनौ है हजुर, यता सुनौ है।
हेर्नुहोस् त, यसको निकास निकाल्ने सन्दर्भमा सरकार विशेष गरी राज्य बढी इफेक्टिभ ढङ्गले छिटो माथि भयो नि त, वार्तामा त बोलाइसक्नु पऱ्यो नि त। अहिलेसम्म अहिले ढिलो ढिलो भइरहेको छ कि हाम्रो माथि कहाँ ढिलो हुन्छ नि त, होइन। 24 घन्टाभित्रमा चाहिँ वार्तामा बोलाएर चाहिँ लौ, होइन, उहाँहरूको होला नि त त्यो आन्दोलन गर्ने साथीहरूको वार्ताको टप त होला नि त, को वार्तामा बस्ने भन्ने कुरा त, होइन। फेरि वार्तामा बस्यो अनि एउटा चाहिँ गएर वार्तामा बस्दैछ, अर्को चाहिँ फेरि गएर आन्दोलन गर्दैछ भने त्यो चाहिँ हुँदैन। हेर्नुहोस् तपाईँहरूको, होइन, आन्दोलन गर्ने साथीहरू पनि वार्ताको टिम मजबुत हुनुभयो, होइन। वार्ता त सँगमै हुने हो, किनभने यो तल वार्ता हुने देखिएन काहीँ पनि वास्तवमा, त्यो हाम्रो काबुमै छैन, गरेर के हुन्छ र अर्थ। अनि त्यसले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो 24 घन्टाभित्र वार्ता बस्न सकिन्छ नि त, होइन तपाईँको चाहिँ। त्यसको निष्कर्ष निकाल्नको लागि 4-5 दिन लाग्ला, त्यस्तै भयो, ठिक छ, निकास निकालौँ, सहजतामा ल्याउँ, होइन, यहाँभन्दा उता हामी नभड्क्यौँ नफर्कौँ भन्ने कुरा म राख्न चाहन्छु। र थप अझै अर्को राउन्डमा छलफल गर्नुपर्ने भयो र होइन माथिबाट होइन ताप्लेजुङमा जे डिसिजन गर्छन् ताप्लेजुङहरूले गर्छन् भन्ने हो भने अरू नेताहरू पनि बाहिरको चाहिँदैन, दलहरूको, बुझ्नुभयो नि, होइन। प्रहरी प्रशासनलाई तपाईँलाई पनि सुनाउला, होइन, बुझ्नुभयो नि, होइन, तपाईँ हामीलाई सुनाउला। हाम्रा जनप्रतिनिधि ताप्लेजुङभित्रका जनप्रतिनिधि आउनु पऱ्यो, हामी ताप्लेजुङका दलहरू ताप्लेजुङका जनता मिलेर यसको डिसिजन गर्न सकिन्छ। आन्दोलन गर्ने पनि बाहिरबाट हुनु भएन, अनि यो सरकार चलाउने पनि बाहिरबाट हस्तक्षेप गर्ने हुनु भएन। हामी मिलाउँछौँ त्यो कुरा, मान्ने हो भने, तर त्यो चाहिँ मान्छौँ भन्नु पऱ्यो क्या, नमान्ने भने यति सुझाव दिने हो, सक्यो।